यहाँनिर म अलिकति यहाँ चार्ट बनाऊँ है त पहिला। फर्स्टमा ओके, किङडम एनिमलको सो किङडम एनिमल चाहिँ दुईटामा मोस्टली डिभाइडेड छ कि, एउटा भनेको इन्भर्टिब्रेट, अर्को भनेको भर्टिब्रेट। फर्स्टमा एउटा इन्भर्टिब्रेट र अर्को चाहिँ भर्टिब्रेटमा डिभाइडेड छ। अब इन्भर्टिब्रेट भनेको चाहिँ ब्याकबोन नभएको भनेर जेनरल बुझ्दाखेरि चाहिँ इन्भर्टिब्रेट भनेको ब्याकबोन नभएको भनेर बुझिन्छ। Let's decrease this. Okay, invertebrate भनेको चाहिँ ब्याकबोन नभएको भनेर बुझिन्छ भने भर्टिब्रेट्स भनेको चाहिँ ब्याकबोन अथवा मेरुदण्ड भन्छ नि, त्यो भएको बुझिन्छ। इन्भर्टिब्रेट्समा 8वटा फाइलम छ र भर्टिब्रेट्समा एउटा गरेर जम्मा 9वटा फाइलम हुन्छ एनिमल किङडममा। यहाँनिर म 8वटा फाइलमको लागि एरो ड्र गर्छु। भर्टिब्रेट्सको फाइलमलाई चाहिँ कोडाटा भन्छ अथवा कर्डेट्स पनि भन्छ। कोडाटा अथवा कर्डेट्स भन्छ। अनि यसको सब फाइलम हुन्छ अरू चाहिँ, जस्तै 4वटा सब फाइलम हुन्छ। त्यो चाहिँ केमा हुन्छ त? भर्टिब्रेट्समा हुन्छ। इन्भर्टिब्रेट्सको फाइलममा चाहिँ Porifera, okay let me फर्स्टमा पोरिफेरा, अर्को सेलेन्टेरेटा, अनि अर्को प्लाटिहेल्मिन्थिस, त्यसपछि निमाथ हेल्मिन्थिस, त्यसपछि एनिलिडा, त्यसपछि आर्थ्रोपोडा, त्यसपछि मलुस्का र फाइनल्ली काइनोडर्माटा पर्छ। यो टोटल 9वटा फाइलम चाहिँ एनिमल किङडममा 9वटा छ है। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, 9वटा। र कोडाटाको सब फाइलममा फेरि अरू आउँछन्, जस्तै हेमिकोडाटा, अर्को युरोकोडाटा, अर्को सेफालोकोडाटा, र अर्को भर्टिब्रेटा। अब let's start. फर्स्टमा इन्भर्टिब्रेट्सको फाइलम चाहिँ पोरिफेरा। सो इन्भर्टिब्रेट्सको पोरिफेरा है। इन्भर्टिब्रेट्स भनेको के हो? ढाड ब्याकबोन नभएको भनौँ न, अथवा भर्टिबल कलम नभएको, त्यो इन्भर्टिब्रेट्समा पर्यो।
अब पोरिफेरामा चाहिँ धेरै पर्छन्। ओके, स्पेलिङ पोरिफेरामा धेरै पर्छन् कि। पोरिफेरा किन भनेको भन्दाखेरि चाहिँ यिनीहरूको बडी चाहिँ एकदम धेरै, यहाँ हेर यो रुट वर्ड के छ, पोरिफेरा छ नि, पोरस र फेरो छ के। पोरस भनेको ओके, यो वर्ड कसरी बनेको छ, पोरिफेरा कसरी बनेको छ भन्दाखेरि पोरस, पोरस भनेको के हो त? पोरस भनेको दुलै दुलो हुन्छ नि, पोरहरू, सानो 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 दुलोहरू अथवा दुलो भनौँ न, प्लस फेरस अथवा फेरो। फेरो भनेको चाहिँ के हो? टु बियर भनेको पोर बियरिङ एनिमल्स चाहिँ केमा पर्यो त? पोरिफेरामा पर्यो। अब यिनीहरू यसमा फेरि दुई खाले पोर्स हुन्छ। यो अर्गानिजम जति पनि छ नि इन्भर्टिब्रेट्सको जुन पोरिफेरा छ, यिनीहरूमा दुई खाले पोर हुन्छ। एउटा हुन्छ सानो सानो पोर, अर्को हुन्छ अलिक ठुलो पोर, ठिक छ। सानो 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 पोरलाई चाहिँ ओस्टिया भन्छ र ठुलो पोरलाई चाहिँ अस्कुलम भन्छ। So Spongilla on the screen. So यो तिमीहरूले हेऱ्यो भने यहाँनिर सानो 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 पोर्स देखिरहेको हुन्छ र अरू पनि बिगर पोर्स पनि छ यहाँनिर। ओके, सिम्पल डायग्राम यहाँ छ, you can C साइकनको diagram. So सानो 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 चाहिँ स्मल पोर्स भयो र बिगर पोर्स यहाँ र यहाँ छ, त्यो चाहिँ बिगर पोर्स भयो। सानो स्मल पोर्सलाई अस्टिया भन्छ भने ठुलो पोर्सलाई अस्कुलम भन्छ है। ओके, सो यहाँ त्यही छ, सानो पोर्स र ठुलो पोर्स छ। यहाँ अलिकति डिस्टिङटिभ छैन रियल लाइफ इमेज भएको कारणले। Now let's go into its characteristics. केही क्यारेक्टरिस्टिक्स लेखौँ है त। यिनीहरू चाहिँ they do not move, के भनेको they are attach to substratum भन्छ है। SUBSTRATUM भनेको कतै टाँसिएको हुन्छ कि, जस्तै यो कहाँ टाँसिएको छ, यो ठाउँमा टाँसिएको छ नि, त्यो ठाउँमा टाँसिने पार्टमा चाहिँ के हुन्छ, सबस्ट्राटम हुन्छ। सबस्ट्राटम भन्छ त्यसलाई चाहिँ, टाँसिने जुन रिजन हुन्छ त्यसलाई चाहिँ सबस्ट्राटम भन्छ। So they are attach to somewhere, के समुद्र कतैपट्टि त्यो टाँसिरहेको हुन्छ, त्यो मुभ हुँदैन, टाँसिरहेको हुन्छ। मुभ नहुनेलाई हामी सेसाइल पनि भन्छौँ। सेसाइल भनेको नन मुभिङ, मुभ गर्दैन। They do not move, they are attach to सबस्ट्राटममा attach हुन्छ है। अनि they have two openings है, they have openings. अब दुईटा ओपनिङ्स हुन्छ, एउटा भनेको सानो खालको टु टाइप्स लेखौँ न, टु टाइप्स दुई खाले हो नि त, धेरै ओपनिङ्स हुन्छ, दुई खाले चाहिँ ओपनिङ्स हुन्छ। Two types of opening, two types of opening. एउटा भनेको अस्टिया, अस्टिया भनेको चाहिँ के हो, स्मलर पोर्स, स्मलर यो सानो पोर्स हुन्छ, large in number, large in number, यो एकदम धेरै नम्बरमा हुन्छ, NUMBR large in number है, सानो पोर्स हुन्छ, धेरै लार्ज इन नम्बर हुन्छ। र वाटर इन्टेक अथवा फुड इन्टेक होइन, acts as a inlets. So इनलेट्सको रूपमा काम गर्छ भने। एन्ड अर्को हुन्छ अस्कुलम। यो भनेको चाहिँ के हो, अस्कुलम भनेको चाहिँ बिगर पोर हो, ठुलो पोर जुन चाहिँ आउटलेटको रूपमा, स्पेलिङमा लेखेन। Okay, so they are bigger in number, they are bigger and less in number, actually less in number and acts as outlets, and acts as outlets. यसरी यिनीहरूले इनलेट्स र आउटलेट्सको काम गर्छ। अर्को कुरा, they respire through body surface, body सर्फेसबाट उनीहरूले रेस्पिरेसन गर्छ। अनि त्यसपछि their body is diploblastic है, they are diploblastic भनौँ न, they are diploblastic. So diploblastic भनेको चाहिँ के हो, टु लेयर बडी के, दुईटा मात्रै लेयर भएको। एउटा हुन्छ यसमा एक्टोडर्म, एक्टोडर्म भनेको आउटर, ओके, एक्टोडर्म, एक्टोडर्म भनेको आउटर, जस्तै हाम्रो स्किन छ नि त्यो एक्टोडर्ममा पर्छ, एनिमलमै आइसक्यो नि त्यो त होइन। अनि अर्को हुन्छ इन्डोडर्म, त्यो भनेको चाहिँ के हुन्छ, इन्डोडर्म भनेको चाहिँ इनर लेयर, हाम्रो पनि भित्रपट्टिको लेयर चाहिँ के हुन्छ, इनर लेयर हुन्छ। हाम्रो चाहिँ अरू मेजोडमहरू पनि हुन्छ, तिनवटा लेयरबाट बनेको हुन्छ हाम्रो बडी जेनरली, तिन लेयर भनौँ है। सो यिनीहरूको चाहिँ दुई लेयर हुन्छ, त्यही भएर त्यसलाई डिप्लोब्लास्टिक भनेको। You have to remember the word diploblastic. कुन फाइलमदेखि डिप्लोब्लास्टिक आउँछ भन्ने कुरा पनि याद गर्नुपर्छ, कहाँसम्म डिप्लोब्लास्टिक भन्ने कुरा पनि याद गर्नुपर्छ। सो यो चाहिँ के हो? डिप्लोब्लास्टिक हो। अब तिनीहरूसँग अर्को मेन क्यारेक्टरिस्टिक भनेको they have स्पोन्जिल फाइबरहरू हुन्छ नि, स्पोन्जिन फाइबर, क्याल्सियम, सिलिकनले बनेको तिनीहरूको बडी रिजिड एन्ड स्ट्रङ हुन्छ क्या। They have spongin fibers and their body is rigid with the help of calcium and silicon. So calcium र सिलिकनले गरेर चाहिँ तिनीहरूको बडी एकदम रिजिड हुन्छ कि, एकदम दह्रो हुन्छ र तिनीहरूमा चाहिँ स्पोन्जिन फाइबरहरू हुन्छ, त्यो कारणले पनि they have strong body. Okay, so these are the major characteristics of Porifera and examples मैले साइकन र स्पोन्जिया भनिहालेँ, अरू पनि छन्, युस्पोन्जिया पनि छ होइन। So there are many examples, you can learn about that. So this is animal kingdom and animal kingdom को इन्भर्टिब्रेट्सको फर्स्ट भनेको फाइलममा पोरिफेरा पर्छ। त्यो भनेको के हो? पोरिफेरा भनेको पोरस बियरिङ अथवा दुलै दुलो भएको, दुई खाले दुलो हुन्छ, एउटा ठुलो हुन्छ र अर्को सानो हुन्छ। सानो खाले चाहिँ धेरै हुन्छ जसले चाहिँ इनलेट त्यहाँभित्र जाने एक्ट गर्छ भने ठुलो चाहिँ के हुन्छ, एउटा मात्रै हुन्छ, त्यसले चाहिँ आउटलेट्सको एउटा होइन एउटा दुईटा कम्ती हुन्छ भनौँ, त्यसले चाहिँ आउटलेट्सको रूपमा एक्ट गर्छ। मोस्टली they are sessile भनेको कसै कहीँ टाँसिएर बसेको हुन्छ र टाँसिने ठाउँमा चाहिँ उनीहरू के हुन्छ, सबस्ट्राटम भन्छ त्यो टाँसिनुलाई चाहिँ, टाँसिने ठाउँमा चाहिँ केही कुरामा टाँसिनुमा चाहिँ। अनि तिनीहरूको रेस्पिरेसन बडी सर्फेसबाट हुन्छ र दुई लेयरको बडी हुन्छ, एउटा हुन्छ एक्टोडर्म जुन चाहिँ बाहिरी लेयर भयो, अर्को हुन्छ इन्डोडर्म त्यो चाहिँ भित्री लेयर हुन्छ। र तिनीहरूको बडीमा चाहिँ स्पोन्जिन फाइबर्स अनि डिफ्रेन्ट अदर क्याल्सियम र सिलिकन भएको कारणले त्यो के हुन्छ, रिजिड टाइपको बडी हुन्छ, ल्यात्त पर्दैन क्या, एकदम दह्रो स्ट्रङ रिजिड टाइपको बडी हुन्छ।